Welcome back to our channel.
Welcome back to our Channel.
Yay!
Ganesh भाइ बालुवा हाल्न आएको, बालुवा र चिप खोपासीमा। ल गणेश भाइको पनि श्रमदान यो भरे भिडियोमा आउँछ तिम्रो, मैले हालिदिन्छु भिडियो।
धेरै मुनिको हाल्नु माटो हुन्छ, माथि माथि हाल्ने कि झ्याप्प झ्याप्प जान्छ नि। कति साबुल भयो?
15 भयो।
ल ल, अब 5 हालौँ न, 5 हालौँ अब बाबा।
दुई साल हाल्न त मुस्किल हुनु या।
लास्टमा।
आए।
ल।
श्रमदान सबैको। यो तलमिटारको एउटा नुहाउने र लुगा धुने ठाउँ निर्माणको लागि हामी तयार गर्दैछौँ। गणेश भाइको सहयोग छ। ल। हान त छिर ल फेरि तान न आता मलाई।
गाडी गाडी घ्याम पुइबा।
आलु योपालि 200 धार्ने पुग्छ हेर्नु न, यही उसमा हाम्रोतिर नै।
ल, मेरो साबेलको काम लागेन, यो मल बोक्ने साबेल।
होइन ठिक छ, गर्ने हो।
म भागे साबेल लिएर।
किन जानु त अनि, एकछिन बस्नु न। होइन यो वालको लागि दाइ, ढलानको लागि त अहिले पछि हो। होइन ढलान गर्दा फेरि हिँड्नै मिल्दैन दाइ, त्यही भएर पहिला वाल सिद्धाएर त्यसपछि ढलानले च्याप्दा ठिकै हुन्छ होला। यतिको भयो भने चाहिँ नुहाउन ओर्न लुगा धुनलाई अलिक सहज होला भन्ने चाहिँ योजना हो मेरो। अब सहभागिता त सबैको भयो, तर काम अलिक ढिलै हुने भयो आज।
मेन यो सामानले गर्दा।
सामान अलिक ढिला भयो के। गर्नु भन्छ। होइन ठिक छ, अब प्रेम छ नि, अब प्रेम लगिहाल्छ नि। ल, अब यतिको भयो। अब बालुवा गिटीहरू त्यहाँ छ बन्ने। सिद्धियो बाबु, गुड गुड। ल अब यसो गर्नुपर्छ, अहिले खाजा खानुपर्छ बाबु, बस है। कसलाई? ए, खाँदैन त्यत्रो? बर्बाद गरे यार, छेरबाट चल्छ। ठिक छ, अब मिलाएर खाने। अब छेर्छ भने अलि पाउने खाने नि, एक नखाने नि। राम्रो देख्यो है प्रेम, यति गरेपछि त। भ्याउँदैन। ल यतिको भयो। ल अब धारा झरेपछि मजा आउँछ यसमा। हेड मिस्त्री आएन, हेड मिस्त्री लुरु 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 काँधमा ऊ बोकेर आउँदैछ। ल तर के यो यति गर्नलाई छ नि भेना 15,000 भन्दा बढी खर्च गइसक्यो। यो अचम्म लाग्यो मलाई त यार। योपालिको आलुको बिउको पैसा यहाँ खर्च गर्यो एकैचोटि गाराम गुरुम। खर्च धेरै निस्क्यो भान्जा यार, म अचम्म लाग्यो यार। मैले त 5-7 हजारमा सिद्धिन्छ भन्ठानेको। पखै बाबु, खनाउनु चाहिँ मिलेन। दियो ऊ त्यहाँ कुनामा बसेर नखनाए बाबु, नखना कान्छा।
यहाँदेखि त यति यति त लाउनु पऱ्यो नि।
नपत्यारिलो खर्च भयो त।
हुन्छ।
15,000 जति हुने भयो त्यसलाई खर्च।
हुन्छ।
हैट, अचम्म लाग्यो मलाई त यार।
जान्छ भने।
मैले त यत्रो नजाला भन्ठानेको, 5-7 हजारमा सिद्धेला भनेको।
कहाँ सक्छ त?
अचम्मै भयो यार, 15,000 जति जानुभयो यार।
सिमेन्ट 4 बोरा ल्याएछ होइन?
सिमेन्ट 4 बोरा।
अनि सिमेन्टकै गयो भने कति 600 दियो?
कहाँ 600? 840।
कुन?
कहाँ 600?
ए हो, मैले गर्ने टाइमको सम्झिरहेको कि मैले 600 ल्याएको त्यो बेला मैले।
840 अहिले त ओपिसी हो नि त। 840 अहिले त।
पिल्की 630मा ल्याएको मैले।
महँगो।
अस्ति त्यो बनाउनु ल्याउँदै ल्याएको नि 830मा त मैले।
अरे तिमी 40 अझै 40 रे अहिले त।
830 ल्याएको, 830 ल्याएको मैले। मैले पहिला कुरो
ठिक छ। अनि 8 चौको 32 त्यही भयो।
परारको कुरो सम्झिरहेको कि मैले। त्यस्तो हुन्छ। त्यही 830मा त मैले त्यही सामान ल्याएको अस्ति त्यो भाँडा मान्छे
8 चौको अनि सिद्धिएन अनि यस्तो महँगो छ। ल
8 चौक 32 आइपुग्यो अहिले।
32 त्यति 34 है हानिहाल्ने अनि हो त्यो भने हो त्यो भन्छ।
34 गयो। अहिले ल्याएर त झोलाले पुरिहाल्छ नि के।
काम छोडेर बस्याएर आज झन् यति गर्नलाई। ल हाम्रो
भन्नाले त्यहाँ पछाडिको जैसीले बजाएको।
धेरै ठुलो आउँछ नि दाइ, बगाइहाल्छ नि, हुँदैन त्यसो नगर।
हुँदैन।
साबेल साबेल बाबु
भन्दै गर्नु पऱ्यो कि।
झुलेला
हालेर मात्रै भएन, घोल्नु पऱ्यो। त्यो धेरै पानी हाल्नु पनि भएन होइन त, बगाउँछ।
हुँदैन। मजाले जाँदैन जमाले आइसक्यो यो सटन नहान्छ
एक महिनालाई
ल त्यतिको बनाएर हाल्दै हुन्छ ल। अब
भयो भयो, हाल्दै हाल्दै हुन्छ अलिअलि गर्दै हाल्दै
क्या छ
प्रशान्त भाइ
खाना खोल्नु
ठिक्क हो। त्यो झारझुर चाहिँ के के छ त्यो सबै निकाल है फ्याल। उहाँनिर त धेरै खान्छ, यतातिर त यस्तो यस्तो हाले भए हुन्छ नि त यार। त्यो धेरै धेरै भयो त्यो। हालौँ हालौँ प्रशान्त बाबु, यस्तो यस्तो देऊ त ऊ त्यहाँतिर हाल्नलाई। धेरै खान्छ नि यार मसला नै, जति मसला खायो हामीलाई घाटा यहाँ कहिले गर्ने काम।
हालौँ हालौँ।
धेरै बाक्लो त हाल्नु पर्दैन है।
त्यही भने होइन, चाहिनु त चाहियो, फेरि भुइँमा चाहिँ नहोला नि, कुरा त्यहाँ छ नि त।
यति चाहिँ हाल्यो नि। अनि यति यति हाल्यो भने गिटीले चल्दैन पो अनि।
ल ल ल सानो सानो दिनु मदन दाई, सानो सानो खोजेर दिनु सबै त्यहाँतिर हाल्नलाई। ऊ त्यता पनि हाल्नुपर्छ, ऊ त्यत्रोतिर ग्याप छ त्यहाँतिर, सबै हाल्नुपर्छ। हो ठ्याक्क बस्ने छ, धेरै पानी नहाल्ने हो, यतिको भयो भने ठ्याक्क बस्ने भयो नि त। ल रूप चाहिँ फेरि अब यसको। ल प्रशान्तलाई चाहिँ नुहाउनलाई सजिलो भयो कि भएन ल प्रशान्त भन त। अनि तिमी ट्याङ्की अब ट्याङ्कीमा जानुपर्छ पर्दैन नि।
के ल्याएको यो भएर
अब दिनको 7 ताल नुहाउनु। नुहाउने त होइन, यसले खेल्न मात्रै ल्याएको छ।
यो आधा
आज ठिकै
खेल्न पानी
चुइम वादर खेल्यो भने त अढार यिनलाई त गाह्रो त नि, अनि यहाँ साथ थाल्नु
साह्रो हिँड्दैन फेरि।
नुहाउने चाहिँ होइन,
साह्रो यिनीहरू चुका मिलो यिनीहरू बा। हो थाको थाको अँ बेकारी
भित्र आयो।
मनाए म पऱ्यो याद है।
अँ
त्यो सुरुमै आज सेन्टरहरू गर्ने।
चुङ्गे आचुङ मसला भर्निला जु साह्रो मिल्ला ल।
बरु यही ढुङ्गाहरू भोलि यो सेट भएपछि यो ढुङ्गा यस्तो हालिदिने माथिबाट अनि माटो भिजाइदिने। बग्यो बग्यो यार। हो त्यहाँनिर अलिकति हाल्नु है दाइ, हो त्यहाँ, हो त्यहाँनिर, त्यहाँ पुगेन, हो त्यतातिर तानेर हाल्दै हुन्छ। माटो गयो, माटो फ्यालिदियो हुन्छ त्यो।
त्यो हुन्छ ल।
ठ्याक्क मिल्यो है, कर्नलमा चाहिँ ठ्याक्कै पुग्ने भयो त्यसले।
तिमी त्यहाँ छोडिदियो राजकुमारले घ्वाप्पल हालिदियो सापेल ड्याङ्के ड्याम यो ल।
यो
यो कुनामा हाल बाबु, कुनामा चाहिँ यता उ यता कुनामा
भान्जा ऊ कुनामै दबाइदेऊ।
हो, यो कुनामा।
त्यो ऊ भरिकै हाल्नु पर्दैन, हाल्न त मिलाएर हाल्नु।
यो भरेर किन हाल्नु?
त्यो भरि हाल्यो भने त आमामा त्यो त छैन यार,
हालेर बलियो हुन्थ्यो।
माल छैन, त्यो त नि समस्या हुन्छ नि हामीलाई नि,
हाल हाल
गाह्रो छ नि बिचरालाई नि।
हालेर बलियो हुन्थ्यो नि, अब के गरौँ त?
हुने त्यही त मैले भने हुने। अब सामान चाहिँ छैन क्या हामीसँग
छैन के गरौँ होइन,
यहाँ।
अनि यो छेउसम्म त हाल्देऊ न, अलि हालिदेऊ न।
यसमा त हालिदिँदा हुन्छ, यता छेउमा त यो त चाहिँ च्याप्नै पर्छ होइन त, उता त माटो हालेर मिलाउँदा पनि फरक पर्दैन थियो।
पुग्दैन भन्दा नहालौँ कि भने
हो त्यहाँनिर हो कहाँ
अलिअलि हालिदिनु न, हो यति यति हालिदिनु न।
यहाँ हो।
ल हालिदियो भने भोलि
होइन फेरि पुग्नु पर्यो त्यहाँ पनि, त्यो मिलाइनु पर्छ।
पुग्नुपर्छ त नि। हालिदियो हालिदियो होइन,
त्यो त बरु पातलो हाल्देऊ न।
पातलो हाल्नु, तान्नु बरु।
भइगयो नि।
ल्याउनु
कहाँ ल्याऊ अब, धेरै हाल्नु पर्दैन।
यहाँ पुगेको छैन अनि ल्याउनु अलिकति
तल पुग्दैन भने चाहिँ
यस्तो दिन पनि आइसक्यो होइन त, अब के गर्नु
पुग्दैन।
नपुगे
होइन, नपुगे नभन्नु, पुऱ्याउनु पर्यो यसले।
है, हातमा नहान न।
तेरो हात यता नछ। त्यो चाहिँ काँडा निकालिदिने ल्याएर हाल्नु पऱ्यो।
काँडा त मान्छेले हालेपछि फुलकैबाट हालिदिने। यो आज एक रात भोलिसम्मलाई भए त बस्छ यो,
पर्सि बिहानसम्म हुनुपर्छ।
पर्सि बिहानसम्म त्यस्तै
जाडो छ नि त, जाडोले गर्दाखेरि यो के गरी भोलि दिउँसोतिर पानी खोले पनि।
चिसो भएर पनि भयो।